खेमा लिपि भन्ने एउटा छ, होइन, हामीसँग।
कसको भन्नुभयो?
र अर्को चाहिँ के पनि छ भने, केही पक्ष गुरुङ जातिहरू चाहिँ यो जुन लामाको लिपि छ नि, जुन टिबेटन लिपि भन्छ, यो लिपिलाई नै कन्टिन्यू गर्दा चाहिँ के हुन्छ त?
कसको भन्नुभयो?
त्यसो हुँदा हाम्रो बालबच्चाहरूले चाहिँ त्यो टिबेटन लिपिको ज्ञान हुँदाखेरि उनीहरूलाई धर्ममा पनि, हाम्रो धर्मको ग्रन्थहरूमा पनि प्रवेश गर्न सजिलो हुन्छ र एउटा हामी भुटानी भएकोले गर्दा आफ्नो पहिचान पनि रहन्छ। र त्यसलाई नै कन्टिन्यू गर्दा के हुन्छ, यो खेमा लिपिको चाहिँ भ्यालिडिटी अथवा चाहिँ यसको मान्यता कति छ त? यो कसले सृजना गरेको, कहिले गरेको, कहाँबाट भएको यो, होइन? यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कुन दर्जा दिएको छ त भन्ने खालको प्रश्न राख्ने पनि एउटा समूह छ हामीसँग। र यो मैले पत्तो लागेको कारणले गर्दा यहाँ के भन्छु भने, हामीले यो खेमा लिपिलाई नै निरन्तरता दिनुपर्ने हो कि या चाहिँ यो जुन टिबेटन लिपि छ, हाम्रो चाहिँ धर्मग्रन्थको लिपि, त्यसद्वारा चाहिँ हाम्रो भाषालाई अघि बढाउनु पर्ने हो भन्ने कुरा पनि छ। र चाहिँ अब हामीले धेरै ठुलो अनुसन्धान गर्नुपर्छ। हेर्नुहोस्, रिसर्च, अनुसन्धान धेरै गर्नुपर्छ। सिक्किम राज्यले गुरुङ भाषा हरेक स्कुल स्कुलमा परिचय गरेको छ। अहिले त्यहाँ गुरुङ भाषा पढाउनेहरूले महिनामा 25,000 खान्छ तलब। र त्यहाँ कसरी चाहिँ कुन लिपि, होइन, लागू गरिएको छ र चाहिँ दार्जिलिङ कालिम्पोङको त्यहाँका साथीहरूले के गरेका छ र चाहिँ हामी भुटानीहरूले के गर्नुपर्ने हो र नेपालको र अन्तर्राष्ट्रिय गुरुङहरूले चाहिँ के गरिरहेको छ, कुन भाषा लिपिलाई, भाषा त हाम्रो, त्यो भाषामा पनि फेरि अलिकति कन्ट्रोभर्सी छ है। त्यो भाषा पनि कहाँ स्याङ्जाकोले छुट्टै बोल्छ अरे, उता कहाँकोले छुट्टै बोल्छ अरे भन्ने पनि छ। अब यी कुराहरूलाई सबैलाई अनुसन्धान गरेर, रिसर्च गरेर एकदमै अथेन्टिक प्रुफ हुनु पर्यो क्या। अघि जस्तै एउटाले चाहिँ यो हाम्रो चाहिँ 32,500 कतिऔँ लोसार हो यो, यो कहाँको 2561 लोसार भयो, ए, 2601 लोसार भयो भन्ने खालको प्रश्न आयो यहाँ। अब उसले कुन आधारमा बोल्यो त? होइन, त्यसको चाहिँ आधार चाहियो, प्रमाण चाहियो। अब यी कुराहरू छन्, होइन? र मैले चाहिँ नेब्रास्काको तर्फबाट, हामी नेब्रास्काबाट आउने 10 जना प्रतिनिधिहरूले चाहिँ यस्तै कुराहरू बुझेका छौँ र चाहिँ यहाँ समक्ष राख्यौँ। र अब हाम्रो यो हाउसले के निर्णय गर्छ त्यही गरौँ र चाहिँ गुरुङ भाषा लिपिको संरक्षण गर्नुपर्छ, हामीले भाइ बहिनीहरूलाई पढाउनुपर्छ भन्ने चाहिँ नेब्रास्काको तर्फबाट यो चाहिँ राख्न चाहन्छु। धन्यवाद।
दाइलाई धेरै धेरै।